नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको आगामी फागुन 21 को घोषणासँगै मुलुकभित्रको राजनीतिक नयाँ चक्रमा प्रवेश गरेको छ। सडकदेखि सामाजिक सञ्जालसम्म नयाँ राजनीतिक विकल्पको चर्चा पनि सबैभन्दा बढी चुलिएको छ। सबै हेर्दा लाग्छ धेरै उथलपुथल नै हुँदैछ। गत भदौ 23-24 को जेनजी उमेर समूहको अगुवाईमा भएको आन्दोलनपछि असन्तुष्ट युवा पुस्ताको ऊर्जा नसेलाउँदै राजनीतिक दल दर्ता गर्ने होड चल्यो। निर्वाचन आयोगमा दिनहुँ भिड देखिरहेको छ।
तर नेपालमा चाहिँ अहिले वैचारिक आधारभन्दा पनि एउटा चाहिँ मतलब नेत्रहीनहरूले हात्ती छामे जस्तो गरेर दल दर्ता भएको मैले देखेँ। र ओभरअल दल दर्ता भएका दलहरूको धेरैको जतिवटाको हो मैले घोषणापत्र पढ्ने चाहिँ प्रयत्न गरेको छु। त्यो पढ्दाखेरि के देखेको छु भने सबैले समाजवादको राग अलापेकै देख्छु। त्यसकारण ओभरअल देशलाई चाहिएको चाहिँ आर्थिक गतिशीलताका लागि उदारवादी अर्थव्यवस्था र सांस्कृतिक राष्ट्रियता यावत मुद्दा बोक्ने एउटा कन्जर्भेटिभ पार्टी चाहिएको, त्यतातिर चाहिँ नेपाली समाज उन्मुख भएको देखिएन। अहिले चाहिँ एकचोटि इजरायलमा समस्या आएको थियो, कस्तो भने ड्राइभरहरूले छुट्टै दल दर्ता गर्ने, मजदुरहरूले छुट्टै दल दर्ता गर्ने र अनि समानुपातिकमा तिनीहरूको तिनीहरूको मात्रै भोट लिएर आफ्नो वजुद स्थापना गर्ने एकचोटि बाहर आएको थियो इजरायलमा। अहिले त्यस्तै बाढी देखिरहेको छु मैले नेपालमा।
होडबाजी नै चल्यो।
होडबाजी सैद्धान्तिक भावभूमिको मूलत राजनैतिक रूपले कस्ता कस्ता सिद्धान्त एक्जिस्ट गर्छन् र दललाई कस्तो कस्तो सिद्धान्तहरू आवश्यक पर्छ भन्ने नै थाहा छैन क्या। त्यो नै थाहा नभई दर्ता गरेका मान्छेहरूले पनि दल दर्ता भएको पनि देखेँ मैले।
अब जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारका एकजना मन्त्री महावीर पुनले पनि भन्दै हुनुहुन्थ्यो, अहिले यो होडबाजीले गर्दाखेरि जेनजी आन्दोलनको जे म्यान्डेट थियो त्यो तुइने हो कि भनेर आशंका व्यक्त गर्दै तपाईँ चाहिँ जेनजी आन्दोलनको जुन माग थियो नि, यो विद्रोहको जुन जेका लागि विद्रोह गरेका थिए, अब यी नयाँ दल दर्ता जो जस्ता जस्ता खालका भए त्यसबाट जेनजीहरूको माग सम्बोधन हुने गरी निर्वाचनमा भाग लिने दलहरू देख्नुहुन्छ देख्नुहुन्न के छ?
उनीहरूको माग भनेको त सुशासन र भ्रष्टाचारको विरुद्धमा थियो, होइन?
हो।
अब पहिलेका दलहरूमा पनि त्यो सुधार भयो भने उनीहरूलाई आपत्तिको विषय थिएन, होइन? अब नयाँ दलहरूले त्यो गर्छन् भन्नेको ग्यारेन्टी छैन। पुरानाले मा सुध्रेलान् भन्ने, अब सुध्रिन्छ सुध्रिँदैन त्यसको पनि ग्यारेन्टी र प्रत्याभूति छैन। त्यसकारण अहिले त उहाँहरूको माग र उहाँहरूको चाहना त अहिले पनि भविष्यको गर्भमै छ।
अहिले जति राजनीतिक दलहरू दर्ता भए, यो this is an old wine put on a new bottle भने जस्तै हिजोको अब माओवादी अथवा कम्युनिस्ट पार्टीहरू जे जे थिए, पुष्पकमल दाहालजी लगायतका पार्टीहरू र नेकपा माओवादीको नाउँमा मुलुकमा जति नरसंहार भयो होला, त्यो नरसंहारको लागि अहिलेसम्म कसैलाई जिम्मेवार बनाइएको चाहिँ छैन 17,000 नेपाली जनता मारिएको कुरामा। तर तिनै पार्टीका नेताहरू चाहिँ नयाँ नयाँ दल दर्ता गर्दैछन्। त्यसैले गर्दा त्यही पुरानो अनुहार त्यो नयाँ नाम लिएर जनतामा जाने कुराले गर्दा फेरि पनि जनतालाई एक प्रकारको धोकामा राख्ने काम कार्यवाही चाहिँ त्यो पार्टीबाट भएको छ। हालाकि संसारमा कम्युनिस्टहरू भनेको संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेचेर खाने थलो हो भन्छन्। अब अहिले तिनै कम्युनिस्टहरू फेरि 6-7 गुटहरू जे भएर आइराखेका छन्, तिनीहरूले अर्को खालको नेपाली जनतालाई धोका दिनको लागि आफू सङ्गठित भइराखेका छन्, ताकि हिजो गरेको त्यो 62-63को आन्दोलन अथवा 52 सालदेखि 62सम्म गएर 10 वर्ष जनयुद्धको कसुरबाट उम्किन पाइयोस् भनेर एक। र अर्को कुरा अहिले उज्यालो नेपाल लगायत कुलमान घिसिङजीहरू जे गरिराख्नु भएको होला, अहिले कुलमान घिसिङजी पार्टी दर्ता गर्नुहुन्छ भनेदेखि उहाँ यो अन्तरिम निर्वाचन गराउने सरकारमा बस्नको लागि उहाँहरूले नैतिकताको पाठ आफै सिक्नुपर्छ होला। र अझै अर्को कुरा के हो भनेदेखि जे जति राजनीतिक दलहरू अहिले दर्ता भए, मलाई लाग्छ 127वटा दल दर्ता भइसकेका छन्। 127वटा राजनीतिक दलहरूले निर्वाचनमा भाग लिँदाखेरि मलाई लाग्छ फेरि पनि गएको 79 मङ्सिर 4 गते भएको निर्वाचनमा अथवा त्योभन्दा अगाडि 2074को निर्वाचनमा पनि कुनै राजनीतिक दलले बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्न सकेन। फेरि पनि त्यो असफलताको बाटोतिरै चाहिँ मलाई लाग्छ यो निर्वाचनको परिणाम त्यो हिसाबमा जान्छ र जनताले सुख शान्ति र समृद्धि पाउँछन् भन्ने कुरा फेरि पनि प्रश्न चिन्ह भएको छ।
निर्वाचन आयोगले चुनावी प्रयोजनका लागि दल दर्ता प्रक्रिया औपचारिक रूपमा खुला गरेको छ। 4 महिना अघि नै आयोगमा पुग्ने दलहरूको भिड पछिल्ला वर्षहरूमा सबैभन्दा उच्च स्तरमा पुगेको देखिन्छ। यस अघि नै दर्ता भइसकेका दलहरूले पनि मङ्सिर 10 भित्र पुनः दल दर्ता नवीकरण गर्नुपर्नेछ। त्यसैले पनि नयाँ र पुराना सबैको भिड देखिएको। तर आयोगमा तीव्र गतिमा बढिरहेको दलहरूको सङ्ख्याले जति चहल पहल देखाएको छ त्यसको बारेमा विशेषज्ञहरूले चिन्ता व्यक्त गर्न थालिसकेका छन्। उनीहरूको साझा टिप्पणी छ, दल धेरै भए विचार कमी छ, शून्यता छ र यो बहुलता बीच मुलुकका वास्तविक एजेन्डा फेरि ओझेलमा पर्ने जोखिम बढिरहेको छ।
यो चुनावले जेनजीको मागलाई पूर्णता दिँदैन, आंशिक रूपमै राख्छ। त्यो घाउ बाँकी रहन्छ, पिलो हुन्छ नि पिलो, त्यो पिलोको खिल निकालेको त निकाल्न सक्दैन यो चुनावले। त्यसैले राजनैतिक पार्टीहरूलाई पनि, पुराना राजनीतिक पार्टीहरूलाई पनि सहमति गराएर अर्को एउटा सरकार, अन्तरिम सरकार बनाएर त्यसमार्फत बरु एक वर्षपछि चुनाव होस्, 6 महिना पछाडि चुनाव होस्, त्यस पछाडि चुनाव गरियो भने उनीहरूले पनि अथवा एमाले काङ्ग्रेसले पनि यसलाई उत्सवको रूपमा लिन्छ चुनावलाई, जसले गर्दाखेरि सही जनमत हुन सक्छ। त्यो भएकोले बृहत नागरिक समाज र राजनीतिक पार्टीहरूको सम्मेलन गराएर यसको लागि तपाईँले हेर्नु भने कल्याण श्रेष्ठज्यू एउटा उपयुक्त पात्रको रूपमा अहिले अगाडि देखिरहनु भएको छ। त्यसैले उहाँले भनेका कुराहरू पनि हेर्दा के देखिन्छ भने अबको अवस्थामा, यही अवस्थामा अहिलेको सिनेरियो अन्तर्गत रहेर हाम्रो सुशीला कार्कीजीले चुनाव गराउनु भयो भने हामी एउटा डेमोक्रेट मानिसले चाहिँ चुनाव चाहिँ जस्तो भए पनि चुनाव भनेको चुनाव हो भनेर खुसी मनाउनुपर्छ भन्ने त हो, तर यसले जेनजी आन्दोलनलाई पूर्णता, आन्दोलनको मागलाई पूर्ण पुरा गर्न नसक्ने भएकोले अर्कै अझै पनि अर्को विकल्प खोजौँ नि त। कुन आन्दोलनले, कुन टेक्निकले जेनजीहरू पनि खुसी भएर निर्वाचनमा भाग लिन जान सक्छन् भन्ने कुरा चाहिँ एकपटक स्थिर मनले अहिलेको प्रधानमन्त्रीले, राष्ट्रपतिले सोच्नुपर्छ। त्यो चाहिँ अब तिमीहरू खोल जस्तै हुन्छ, निर्वाचनमा जो उम्मेदवार उठेको हुन्छ उसले काउन्टिङ गर्ने बेलामा के गर्छ भनेदेखि नि त्यो गाडी प्रयोग गर्नको लागि चुनावमा एउटा एक्स्ट्रा उम्मेदवार दुई तिनवटा उठाइरहेको हुन्छन्। एउटा उम्मेदवारले एउटा मात्रै गाडी प्रयोग गर्न पाइन्छ नि, अनि तिनवटा उम्मेदवार उठायो, तिनवटा गाडी प्रयोग गर्यो, तिनजना काउन्टिङमा बस्दा हल्ला गर्न पाइयो भने ए सदर हो सदर हो भनेर सदर हुन्छ नि त होइन। त्यसो भएपछि त्यो हल्ला गर्न पनि पाइयो। त्यस्तै गरेर पार्टी पनि यहाँ खोलेर के भने एक्स्ट्रा पार्टी खोलिराख्यो भने भरे राजनीतिक पार्टीको एउटा कुनै भेला भयो भने प्रतिनिधिहरू त्यहाँ त उसको कुरा भनिदिने मान्छे चाहियो नि त। त्यसले गर्दा उनीहरूले एक दुईवटा एक्स्ट्रा पार्टी पनि यहाँ खोल्ने चलनहरू छ। यो कमजोरी के हो भनेदेखि नि कम्तीमा 20,000 मान्छेको सिग्नेचर बिना पार्टी नखोल्ने बनाउनु पर्थ्यो क्या। त्यसले गर्दा हुन्थ्यो। यहाँ त के जे भने पाइहाल्छ खोल्नलाई। अब त्यो भएपछि पायो, अनि पार्टी हुन त अब थोरै समय पायो।
थोरै थोरै समूहले नै पार्टी दर्ता गर्न पाउनु
अब एउटा चाहिँ तपाईँले प्रजातन्त्रमा पायो भन्ने भयो, तर अब जो पाए त्यही हडीसुडीले पार्टी खोल्दा त के हुने भयो त भन्दाखेरि पछि आएर निर्वाचनमा जमानत जब्त भएको धेरै देखिन्छ अनि बिलाएर जान्छ। तपाईँ यसो हेर्नुहोस् त, प्रचण्डजीले खोलेको एक दर्जन पार्टीलाई मिलाएर जुन बनाएको नेपाली कम्युनिस्ट पार्टी छ, त्यसमा दुई तिनवटा पार्टी बाहेक अरू पार्टीको नाम तपाईँलाई याद छ भन्दा मान्छेले भन्नु सक्दैन, कुन कुन हो थाहा छैन भनिदिन्छन्।
12वटा एकता भयो अरे।
त्यही 12वटा भए, तर 12वटा मध्ये थाहा पाउने पार्टी दुई तिनवटा छ, अरू पार्टी त गोजीमा थियो होला होइन, अनि गोजीबाट निकालेर फुत्ता त्यहाँ त उ गरे।
सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा यो गठन भएको जनपक्षीय सरकार भनिएको सरकार भनौँ न ले निर्वाचन मिति फागुनको 21 गते तोक्यो। त्यो सम्भवै नहुने कुरा तोकेर अहिले 2 महिना त्यसै बितिसक्यो, अब 4 महिना छ हेर्नुहोस्। त्यस कारणले यो हुन सक्दैन मैले सुरुमै भनेको, 6 महिनाभित्र कुनै पनि हालतमा निर्वाचन गराउन सक्दैन, कसैले पनि सक्दैन। अब समय चाहिँ अब जब लम्ब्याउनु छ भनेदेखि त्यो लम्बिन्छ। त त्यस कारणले यो चाहिँ नि जुन किसिमको दल दर्ता गर्ने जुन चाहिँ नि मतलब समाप्ति भयो, आज सकिँदैछ कार्तिकको प्रशान्तमा। तर यो बिचमा यो कस्तो किसिमको दल आउनुपर्ने हो त्यो चाहिँ अपेक्षाकृत चाहिँ दल आएको देखिनँ मैले चाहिँ देखिनँ। उही पुरानै दल, उही एमाले, उही झाले, अब नेपाली कङ्ग्रेस कम्युनिस्ट पार्टी भनेर आयो नयाँ नाउँ लिएर, भारतीय कम्युनिस्ट पार्टीको चाहिँ प्रभावबाट। अब त्यो पनि मतलब के भने मिसिएको दिनदेखि झगडा सुरु भइसकेको छ है। त्यसैले मतलब के भने नेपालमा वास्तवमा अहिले आवश्यकतै छैन, चुनावको आवश्यकता पनि छैन, दलको आवश्यकता पनि छैन। र चुनाव खर्च 7 अरबमा आएको थियो निर्वाचन आयोगले, अहिले 5 अरब मात्रै निकासा गरेको छ। 2 अरब त यसै डिफिसिट छ, घाटा छ भने 2 अरबको सामान चाहिँ खरिद्न सकेन भने यसै पनि मतलब के भने चुनाव आयोग चुनाव चाहिँ नि मतलब सक्षम हुन सक्दैन है। त यी सबै कुरा दृष्टिकोण विचार गर्दा हामी जस्तो एउटा अन्डर डेभलप कन्ट्री विकसित देशमा प्रजातन्त्रमा किन आवश्यकता छ बाबा? एउटा राम्रो सक्षम मान्छे चाहिँ 1-2 वर्ष देश सञ्चालन गर्दा के बिग्रिन्छ? जनताकै छोरा हुन्, नेपालमै जन्मेका चाहिँ छोरा जोसुकै आउन् न, राम आउन्, श्याम आउन्, हरि आउन्, मतलब के भने सुशीला आउन्, कल्याणजी आउन् होइन, बा मतलब दलकै मान्छे आउन्, राम्रो गरिकन 2 वर्ष बजारसँग चाहिँ मतलब के भने इमान्दारीपूर्वक राज्य सत्ता सञ्चालन गर्नु र 84कै चुनावमा गर्नु। अब यो चुनाव पनि तपाईँको आवधिक चुनाव हो। यो चुनावले चाहिँ 84लाई मेट्न सक्दैन। 84मा जुन रेगुलर चुनाव हुनुपर्ने त्यो पनि हुन्छ भने अहिले 7 अरब खर्च, अनि 84मा फेरि 8 अरब खर्च, त काम केही छैन। जनतालाई चाहिँ मतलब के भने धोका दिने, जनतालाई चाहिँ गर्ने काम भइरहेको छ। यो चाहिँ नि पटक्कै मेरो चाहिँ हिसाबले यो मिलेको छैन।
जेन्जी पुस्ताले सत्ताको दायराभन्दा बाहिर बसेर उठाएका सवाल, सुशासन, पारदर्शिता, भ्रष्टाचार विरोध, राज्यका संस्थाहरूमा युवा प्रतिनिधित्वको मागले पुरानो राजनीतिक संरचनालाई हल्लाइदियो, भत्काइदियो। तर पुराना दल अझै अहिलेको सरकारको सत्तो सराप गरिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अझै चुनावमा जान तयार नभएको बताइरहेका छन्। उनीले सरकारले आफ्नो पार्टीलाई सभा सम्मेलन समेत गर्न नदिएको आरोप लगाएर आक्रोश पोखिरहेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले बारामा पार्टीको कार्यक्रम सरकारले गर्न नदिएको भन्दै आक्रोश समेत व्यक्त गरेका हुन्। बाराको सिमरा एयरपोर्टमा एमालेका कार्यकर्ता र जेनजी पुस्ताबीच झडप हुँदा राष्ट्रिय युवा सङ्घ नेपालको भेलामा जानबाट पार्टी महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत रोकिएका थिए।
बारामा हाम्रो युवा भेला थियो। युवा भेलामा जेनजी हुँ भन्दै गुन्डाभन्दा शब्द राम्रो हुँदैन होला। केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे, हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन। सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। तर कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमालेमाथि आक्रमण गरिरहेका छन्। आज अघि भर्खरको कुरा म गर्दैछु। सिमरा एयरपोर्ट बन्द भयो, हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन या यहीँबाट रोकियो, हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? पहिले जेनजी भन्ने, आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने आतङ्ककारीहरूलाई नियन्त्रण गर। सभा गर्न नपाउने चुनाव हुन्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, कस्तो चुनाव गराउन खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीजी? बोल्यो कि मान्छे समातेर थुनाउनुहुन्छ? सभा गर्न खोज्यो गुन्डा लगाउनुहुन्छ, मान्छे कतै कार्यक्रममा सहभागी हुन जान लाग्यो एयरपोर्ट बन्द हुन्छ। कस्तो चुनाव गराउन खोज्नु भएको छ? यो देशको दुर्भाग्य हो। तर यही कुरा अब चलिरहन दिनु हुँदैन, यही कुरा चल्दैन। बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर बोल्ने। एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ। यो देश छोडेर एमाले भाग्दैन, कहाँ जाने देश छोडेर? त्यसकारण म हाम्रो पार्टीका सबै तहका नेता, कार्यकर्ता, कमिटी, जनवर्गीय, पेसागत, सामुदायिक सङ्गठनहरूलाई भन्न चाहन्छु, पहिले हरेकले मनमा लिनुहोस्, यो देश हाम्रो पनि हो, हामी हरेकको हो। यस देशमा शान्तिपूर्ण ढङ्गले बस्न पाउने अधिकार, गतिविधि गर्न पाउने अधिकार, पेसा व्यवसाय गर्न पाउने अधिकार हाम्रो पनि छ। हामीलाई मार्न पनि पाइने, हाम्रो घर जलाउन पनि पाइने, हाम्रो घर लुट्न पनि पाइने। अनि सुशासन भनेको जसको घर जलाइएको छ, जसको लुटिएको छ, जसको तोडफोड भएको छ, जसको ज्यान जोखिममा पारेको छ, उनीहरूलाई गिरफ्तार गर्नु चाहिँ सुशासन हो अरे। जेनजीको भावना को? जेनजीको भावना के हो? जेनजीको भावना को? जेनजी आगो लाउनेहरू?
एमाले अध्यक्ष ओलीले पक्राउ गरिएका दुर्गा प्रसाईलाई तत्काल छोड्न सरकारसँग माग पनि गरे। उनले प्रसाईलाई बोले बापत पक्राउ गरिएको जिकिर गर्दै तत्काल छोड्न दबाब दिएका हुन्। मानव अधिकार आयोगले समेत प्रसाईको मानव अधिकार हनन गर्न नपाउने कुरा सरकारलाई भनिसकेकाले पनि सरकारले पक्राउ गरेर राख्न नपाउने उनको भनाइ छ।
आजको जमानामा कसैले नछानेको सरकार अचम्मको छ। कसले बनायो भन्दा कोही पनि छैन बनाउने, कोही छैन बनाउने। यो केमा अड्या छ भन्दा केमा अड्या छ, केमा अड्या छ, यसको जग पनि छैन।
मैले धेरै ठाउँमा भन्ने गरेको छु, झुन्ड्याउने केही झुन्ड्याउने चिज यस्तो केही लगेर झुन्ड्याउनु पर्यो भने त्यो झुन्ड्याउने ठाउँलाई आलम्ब भन्छ। त्यो उसलाई उजिन्डोलाई, उजिन्डो तलको उजिन्डो होइन कि मास्तिरबाट टेकाउने चाहिँ हुन्छ नि, त्यसलाई थाम्ने चाहिँ त्यसलाई आलम्ब भन्छ। त्यस्तो आलम्ब पनि छैन। त्यो झुन्डिनलाई त केही चाहियो नि, केही समाउनु पऱ्यो नि त्यसले, त्यो समाउने ठाउँै छैन त्यसको। पुरानो गाउँघरको भाषामा भन्ने हो भने टेक्ने हाँगो समाउने डालो भन्छन्। टेक्ने हाँगो पनि छैन, समाउने डालो पनि छैन, कसरी अडिया छ, कसरी अडिया छ। फेरि के किन जनताले अत्यधिक मतले छानेको जस्तो धाक धक्कु उसकै ठुला छ, धाक धक्कु साना छैन। देखिहाल्यौँ हामीले, दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समात्यो। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाब छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैनन् होला त्यसको जवाब। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? एआई त होइन होला। अनि प्रश्न उठायो कसैले, भिडियो भएकै भिडियो त देखाएको होला, अनि भएकै भिडियो देखाएको हो भने त्यस प्रश्नको जवाब के गरेको थियो त, के भएको थियो? यति साह्रो तपाईँहरूको ताहुर माहुर किन थियो? ताहुर माहुर त धेरै थियो। दुनियाँ शोक चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ त। अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्याको समाधान खोज्ने। म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर मान्छे गिरफ्तार गर्नु हुँदैन। कसलाई को मन पर्छ कसलाई को मन पर्दैन होइन, तर केमा थुन्ने के नथुन्ने हुन्छ नि त। अपराधमा पो थुन्ने हो त। अनि भएको भिडियो बाहिर ल्याउनु अपराध हो? अनि स्वेच्छाचारी ढङ्गले राति राति बिहान गिरफ्तार गरे भए के हुन्थ्यो त? राति राति तमासा तमासा गरिरहेको छ यो सरकार। अर्थात् यहाँ त बोल्न पनि नपाइने भयो। सरकार निर्वाचन निर्वाचन भनेर कुरा गरिरहेको छ।
अध्यक्ष ओलीले प्रसाईलाई बोल्न नदिन सरकारले उत्तेजित भएर नियन्त्रणमा लिने काम गरेको उल्लेख गर्दै सो कुरा स्वीकार्य नहुने समेत बताइदिए। अध्यक्ष ओलीले सरकारले बोल्दा पनि अपराधीलाई जस्तो व्यवहार गर्ने गरेको आरोप समेत लगाए। उनले सरकारले मुसाले बिरालो खेदे जसरी एमालेलाई पेल्ने प्रयास गरिरहेको समेत बताएका थिए। दल नयाँ आइरहेका छन्, तर पुराना दलहरूको दबदबा अझै कायम छ। निर्वाचनमा एकजुट भएर जान जेनजी पुस्ता र नयाँ दल पनि सकिरहेको देखिँदैन। हवस् त अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।